उठ्यो क्या अगाडिको भाग जुरुकै उठ्थ्यो नि त।
मान्छेलाई केही भएन?
केही भएन।
सब भयो यार, कहाँ फुटेर कहाँ आयो गाडी?
कसैलाई सोधौँ न, यो दाइलाई थाहा रहेछ,
मान्छे गाडी यहाँ, मान्छे ऊ त्यहाँ। अनि मैले उठाउनु खोजेँ
प्रत्यक्षदर्शी उहाँ रहेछ क्या।
नभए
दाइले के हो भन्नु न, मान्छे चाहिँ के भयो?
पाङ्रो
मान्छे बस्नु
खोइ यसको आधी सामान खै त उडाएको रे अरे।
ऊ पक्रा त्यहाँ पहिला टुटेको ऊ त्यहाँ।
कहाँ
सुरुमा देख्ने तपाईँ नै हो?
मैले देखेको थिएँ
देखाएको थियो?
कस्ता
त्यहाँ ठोकेछ, गाडी यहाँ आइपुगेछ। यति हो, यति चाहिँ भएको यहाँ आइपुगेको पानी बुलेटिन गर्दैछ।
ए त्यहाँ ठोकेर यहाँ आइपुग्यो, उहाँ परको खम्बामा।
ऊ त्यहाँ बहिनीको त्यतिकै आएर म पनि पहिला पुगेँ यार, त ठ्याक्कै आज त आइया बाबा भन्छ गाडी यहाँ पो थियो क्या मान्छे त्यहाँ, मान्छे त्यहाँ
अरू मान्छेलाई त केही भएन नि?
अरू ऊ एक्लै थियो, यही छ त करा हो त्यो
होइन होइन, बाटा हिँड्ने मान्छे
अरूलाई केही भएन,
कोही थिएन, ऊ एक्लै हो,
बाइक चाहिँ थियो फेरि।
कोही थिएन अरू मान्छेको केही भएन, मान्छेको क्षति के भएन।
सामान कि तपाईँ सामान देखाउनु कि म देखाउनु?
कता छ आधी सामान?
ऊ त्यो पाङ्रोमा जाउँ न, पाङ्रोमा। यो चाहिँ अलिकता बाइक स्पिड थियो।
ऊ त्यहाँ मेरो पहिला बुढो हेर्नु न,
स्पिड पुरा थियो बाइक। यो बाइक चाहिँ स्पिड भएको कारणले हुनसक्छ जस्तो लागेको
टायर यहाँ रहेछ है।
हेर्नु दिदी, अलि नसेक्छ नि त त्यसलाई। यता
यहाँ हेर्नु,
यहाँ ठोक्यो।
यहाँ ठोकेर त्यहाँ भागेको मान्छे त्यहाँ पुग्यो। ल यहाँ ठोकेर,
कहाँ ठोक्यो त? यहाँ ठोक्यो।
ए यहाँ ठोकिएको
यहाँ ठोकेर गाडी त्यहाँ पुग्यो।
यो के
होइन, पहिला त्यहाँ ठोकियो, त्यसमा पहिला फर्स्टमा त्यहाँ ठोकियो।
हेर्नु है, कहाँ कहाँ?
त्यहाँ ठोक्यो? पहिला यहाँ ठोक्यो त यहाँ।
त्यो सानो बाइपास नजिकै, सानो बाइपास र चिसो पानी नजिकको यो बाटो होइन, शारदा दिदीको ठ्याक्कै फर्निचर अगाडि,
यो चिसो पानी भन्छ यसलाई, चिसो पानी।
शारदा दिदीको घर हो यो।
यो पसल चोक
पसल चोकमा यहाँ चाहिँ यहाँ बाइक ठोकियो रङ साइडमा, यहाँ रङ साइड है यो, उताबाट आउने बाइक यता रङ साइडमा ठोकिएर
यहाँ ठोक्यो। ए उता रङ साइड पनि भयो भनेपछि स्पिडले चाहिँ क्या यार है, स्पिड भएर है, त्यो धेरै स्पिड भएर यहाँ फेरि ठोकिन्छ।
यहाँ ठोकेर आधी भाग चाहिँ
तर मान्छेलाई चाहिँ केही पनि भएको छैन भन्ने हामीले सुनेको छौँ। यता चित्त अहिले मान्छे पीडित त होइन, पीडै पाएको मान्छे होइन, बाइक एक्सिडेन्ट भएको यो चाहिँ
यो अगाडिको टायर यो सब बाँचिएर यहाँ यसरी छोडिएर अर्को आधी भाग चाहिँ उता मान्छे
ट्राफिक नै आइसक्यो, ट्राफिक नै आएछ, मान्छेलाई चाहिँ केही भएको छैन भन्ने कुरो सुनेको छौँ होइन। लाइसेन्स बिल हेर्नुभयो नम्बर?
मैले लिएर उपचार गर्दैछ थिएँ।
ए उपचार गर्दै
भाइ खै छड त एकचोटि छड त।
अब दिउँसोमा मापसे त चेक हुँदैन होला। अब उहाँकै बाइक भनेपछि त है, उहाँकै भनेपछि ए र स्पिडकै कारण
चेक गर्नुभयो। यो चालक चाहिँ कता हुनुहुन्छ नि?
यहाँ तपाईँको यो कल्पना हेल्थ केयर
भनेपछि स्पिडकै कारण यो एक्सिडेन्ट भएको सर।
स्पिडै हो म्याक्सिमम्, यत्रो स्पिड छ बाइक।
ठ्याक्कै उतापट्टि साइडबाट आएर चाहिँ के बाइक पनि सर रङ साइडपट्टि पऱ्यो अरे त भनेपछि अनि हजुर
उसको भनाइ के छ भने उतापट्टि गयो, मैले कन्ट्रोलै गर्न सकिनँ बाइक र अनि पल्ट्यो भन्ने भनाइ छ। अब
ए
अब उहाँलाई के हुन्छ, कारबाही हुन्छ कि के हो?
हेरौँ अब के हुन्छ
के कारवाही हुनु?
कारबाही त अब
कारबाही त
कारवाही त उपचार
होइन, अब दुर्घटनाको अब कारबाही अब नै भइसक्यो, बाइक यत्रो क्षति
आफै आफैमा परिसक्यो होइन।
उहाँ आफै भागीदार, उपचार गर्न पर्यो।
हुन्छ नै।
दसैँ बेला बाँचे त्यही हो नि। अब बाइक आफैले बनाउँछ नि त्यही हो, अरू कसैलाई केही भयो भए चाहिँ कारवाही भन्ने हुन्थ्यो।
ठुलो मानवीय क्षति हुन पाएन।
हो, मानवीय क्षति नहुने राम्रो। तर बाइक चाहिँ कसले हेरिदिन्छ अब? कता यतै यहीँ राखिदिन्छन् होला साइड लाएर।
यो त
हजुर लानु मिल्ने? ए
हो दाइ जाउँ आउनु।
ल जाउँ, ल ल जाउँ, धन्यवाद।
यो चाहिँ ओभर स्पिड हो, ओभर स्पिड हो किनभने अर्को लापरवाही हो।
ओभर स्पिडै।
जस्तो मापासे गरेर चाकती खाएर यसरी चालकले नचलाउँ होइन, जथाभावी नचलाउँ,
तर उहाँले मापसी गरेको थिएन अरे।
जेसुकै होस् सबैलाई भनेको उहाँलाई मात्रै होइन,
ए दसैँको बेला हतार नगरौँ, ज्यान जोखिममा नबनाउँ, हाम्रो अमूल्य ज्यान होइन।
बिस्तारै गरौँ। अहिले त्यहाँनिर उहाँ ओभर स्पिड आउँदाखेरि होइन, अब यहाँ स्थानीयको भनाइअनुसार चाहिँ उहाँले उहिले हान्दै हुनुहुन्थ्यो अरे, एउटा चक्का चाहिँ उठाएर कुदाउँदै हुनुहुन्थ्यो अरे।
त्यस्तो नि
राख्ने क्रममा चाहिँ तपाईँको के भन्छ ओभर स्पिड भएर चाहिँ उहाँले कन्ट्रोल गर्न नसकेर चाहिँ उहाँले बाइक छोडिदिनु भएको रहेछ भन्ने कुरा चाहिँ बुझियो होइन। यो सबैलाई सल्लाह सुझाव दिन चाहन्छु होइन, यस्तो नगरौँ। चाडपर्वको बेलामा केटाकेटी हिँडिराखेको अवस्था हुन्छ होइन, बिस्तारै जाउँ, हतार नगरौँ होइन।
बिस्तारै गए भन्न सकिन्छ, चाँडो गए बिस्तारै गए अवश्य, छिटो गए भन्न सकिन्न।
पुगिन्छ, छिटोमा भन्न सकिन्न।
ट्राफिकहरूले राखे गीत पनि सही छ
गीत होइन, स्लोगन हो।
हो। ल ल धन्यवाद।
यहाँबाट चाहिँ त्यो घरभन्दा टाढा टाढा एउटा
यो अगाडिको उठाएर
अस्ति मैले त त्यो मान्छे मर्छ भनेको त झन् साह्रो पो उडाउँदो रहेछ यार, त्यसो गर्दा त झन् साह्रो
ती उडाउने केटाहरू हुन् है।
केटाहरू नै केटाहरूले नै उडाउने,
अर्को छ एउटा टुटन्ने साइलेन्सर यत्रो बनाएको छ, सानो बनाएको गाडी
केटाहरूले नै उडाए, धन्न केही भएन, अलिअलि सानो चोट मात्र लाग्यो माथि,
एक दिन पछाडि ल्याएर
कहाँको मान्छे हो?
सोध्नै पाएन।
कति उमेरको छ?
भर्खर त्यही 22-23 वर्ष 24 वर्ष।
ए भर्खरको यङ पर्छ।
कहाँ कहाँ छ अरे मेडिकलमा?
मेडिकलमा छ, मेडिकलमा।
उनीहरूलाई केही उता हुँदैन, किनभने तपाईँको मान्छेले अरूले केही असर परेको छैन नि त।
हजुर
बाइक यस्तो हुँदाखेरि मान्छे कसरी बच्यो है? दिन बलियो क्या,
दिन नआएपछि केही पनि लाग्दैन।
दिन बलियो, उहाँको दोस्रो जन्म भने जस्तै भयो पीडितको। डेन्जर।
उभिनेर ठोकिएर होइन बाबु, स्याल बिहान हुन्थ्यो मान्छे।
अनि
दोस्रो जन्मको
अब यत्रो दामी बाइक, अब यत्रो
50,000 भन्दा माथि लाग्छ होला बनाउनु।
कहाँ 50,000ले बन्छ?
होइन
50,000ले बने त राम्रो हो नि, मै बनाइदिन्थेँ
भइहाल्यो।
हो, 50ले बन्दैन, लाखै लाग्छ।
कहाँ बन्छ? यो पुरै कबाडी भयो। अब यसलाई पुरै नयाँ बनाउनु पर्यो। अब आफै विचार गर्नु कति लाग्छ।
उभिएको ठ्याङ्गै ठोक्यो, टक्लाके मरेको मान्छे, टक्लाके मर्ने।
कबाडी भयो, यसको तार झल्ला झ्याम्टा जति छ नि सबै गइसक्यो क्या, बनाउनु टाइम लाग्छ।
डेन्जर भयो। ल जाउँ साथी, अब ल जाउँ। अब हामीले पनि एउटा पाठ सिक्यौँ होइन, हामीले पनि एउटा पाठ सिक्यौँ।
ल जाउँ जाउँ दाइ जाउँ।
अब म पनि बाइक स्पिड चलाउँदिनँ दर्शक पनि, यो घटना देखेपछि अब मापसे त कुरै नगरौँ, छिटो चलाउँदिनँ। अब तपाईँहरू पनि स्पिड नचलाउनु होला। स्पिड चलाउँदाखेरि चाहिँ बढी भयो भने यस्तो हुन्छ। अब बिस्तारै कुदाएको भए, 25-30मा कुदाएको भए यो बाइक पनि केही हुन्थेन, मानवीय क्षति पनि खासै हुन्थेन। त्यही भएर होसियार गर्नु होला तपाईँहरूले। यो दसैँको बेला चाडपर्व भनौँ अथवा चाडपर्व नभएको बेला पनि यस्तो तरिकाले बाइकहरू हामीले नचलाउनु।
एक्सिडेन्ट भएपछि होइन, यो त कामै लागेन नि।
दर्शक पनि यति बेला हामी नुवाकोट तिनपिप्ले जाने बाटो यो चिसो पानी नजिक नजिकै छौँ। यहाँ चाहिँ भर्खरै भर्खरै यस्तो बाइक एक्सिडेन्ट भएछ कि चालक एकजनाले मात्र बाइक चलाउनु भएको थियो, तर झन्डै झन्डै त्यो बसाए ठाउँदेखिबाट चिप्लेर यहाँ आइपुगेको। तर यसो सुन्दामा यहाँ स्थानीयको कुरा सुन्दाखेरि, प्रत्यक्षदर्शीको कुरा सुन्दा चाहिँ अलिकति स्पिडको कारण यो बाइक चाहिँ एक्सिडेन्ट भएको देखियो। तर मान्छेलाई भने ठुलो क्षति भएको खासै छैन। यदि तपाईँहरू पनि अब यो दसैँको बेला साधन चलाउँदै हुनुहुन्छ भने अलिकति होसियार गर्नुहोला, ख्याल गर्नुहोला। एउटा यो जनचेतना पनि तपाईँहरूमा आज हामीले छोडेका छौँ। अलिकता तपाईँहरू मापसे यताउति गर्नुहुन्छ भने पनि, मादक पदार्थ सेवन खाएर पनि यातायात चलाउनुहुन्छ भने होसियार गर्नुहोला। हेर्नुहोस् त यहीँ एक्सिडेन्ट डेन्जर, पाङ्रो एउटा पाङ्रो यहाँदेखिबाट ऊ त्यो पर बाइक पुगेछ।
जाउँ अब
हजुर
मान्छेको बोली
सक्ने भएको थियो।
यो काम गरिन्छ यो बाइक।
अनि फेरि त्यो मान्छे उताबाट आउनु पर्ने थियो नि त होइन, उताबाट आउनु पनि यता आएर ठोक्यो भने रङ साइड आएछ, स्पिड कुदा जस्तो देखियो यो दुर्घटना हुनुमा चाहिँ। अनि यहाँ मापसे पनि थियो कि अब ट्राफिकले समात्यो।
ल जाउँ। म बोल्न लाग्थेँ।
तपाईँलाई चाहिँ के लाग्यो, के लाग्यो अनुभव यो एक्सिडेन्ट हुनुमा?
अब के लाग्यो भन्दा हामी चाहिँ यहाँ खासमा अब यहाँ हुक्का काकाको घरमा जान लाग्थ्यौँ होइन। यहाँ बाटोमा चाहिँ के देखियो भन्दाखेरि त्यहाँ बाइक आधी भाग बाइक आधी अगाडिको त छँदै छैन। अब खोज्ने क्रममा यहाँ मान्छे जम्मा हुने क्रममा चाहिँ के देखियो भन्दा यहाँ हेर्नु त यो टुक्रा स्पिड, अब भर्खरको अल्लारे केटाहरूलाई अब ओभर
होइन, एक्सिडेन्ट हुनुको कारण चाहिँ के होला जस्तो लाग्यो? स्पिडै होला है, ओभर स्पिडै है, ओभर स्पिडै होला है। दसैँमा यसरी स्पिड
अब त्यो दसैँमा चाहिँ दशामा परिणत नहोस् कसैको होइन, किनकि अब यो दसैँ लागिरहेको छ, दसैँमा दसैँ आउँछ भन्छन् नि त पुर्खाले होइन।
यो बाइक स्पिड चलाउनेलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने अब यसरी स्पिड नचलाउनु होला। दसैँ तिहार नजिकिँदैछ, घर परिवारले पक्कै पनि तपाईँलाई पर्खिरहेको हुनसक्छ होइन।
अरू बेला पनि चलाउनु भएन,
ए अरू बेला पनि चलाउनु भएन,
बाइकहरू असुरक्षित,
दसैँ तिहार बेलामा त नचलाउनु होइन।
दसैँ तिहार मात्र होइन, आफ्नो जीवनलाई ख्याल गर्नु होला।
सुरक्षा ख्याल गर्नु पर्यो, आफ्नो परिवारले पर्खिरहेको हुन्छ, पुग्नुपर्छ गन्तव्यमा होइन।
अमूल्य जीवन हत्तपत्त पाइँदैन।
यसरी चाहिँ हेर्नु न, फलामै त्यो सक्यो भने त दुई टुक्रो भइसकेको अवस्था छ क्या।
ठुलो ठुलो कालबाट बाँचे आज चालक पनि।
ल म चाहिँ के यति भन्न चाहन्छु, आधी भयो भाग, आधी टुक्रा चाहिँ उता छ, आधी यता छ।
ल ल अचम्म भयो तरिकाले।
चाहिँ छैन।
ए दिनुपर्छ नि, हामीले दिन्छ। जाउँ। डेन्जरै
मान्छे उभिएर केही भएन, त्यति भन्दा पनि
मान्छेलाई चाहिँ के भएन?
अलिअलि अलिअलि दोफरे के अरे दरपरा
केही भएन। त्यो त केही होइन नि, यस्तो एक्सिडेन्टले त बाँच्ने मान्छे होइन।
दसैँबाट बचेको
यो तरिका हेर्दा त बाँच्ने तरिकाकै होइन, तर भाग्य रहेछ।
भाग्यो। तर स्पिड बढी कुदाएको कारण रहेछ क्या यो।
ओभर स्पिडले हो कि नत्र वहाँबाट यहाँसम्म त आउँदै आउँदैन, त्यहीँ रोकिन्थ्यो।
ओभर स्पिड हो। अनि यो ओभर स्पिडै हो। जाउँ ल, जाम भयो बाटो।
यो बाटो जाम नगरौँ अब।
ल बाटो जाम भयो।
फेरि अर्को उफ्रेर आयो भने पर्छ
यो जामको बारेमा के कुरो राख्ने? यो एक्सिडेन्टको बारे तपाईँ एक्सिडेन्टको बारे के कुरो राख्नुहुन्छ? के कारणले यो चाहिँ एक्सिडेन्ट भयो जस्तो लाग्छ?
यो चाहिँ ओभर स्पिड होइन, जहाँसम्म मलाई लाग्छ ओभर स्पिड।
यता यता यता
अनि तपाईँको अर्को त्यो के भन्छ,
पर्नु ट्राफिक आयो के भन्नु होइन, उहाँ नै गयो। त्यो भेटाउनु भयो सर हजुरले मान्छेलाई?
भेटाएँ, उसैको बाइक रहेछ, लाइसेन्स छ, मैले उपचार गर्दैछ त्यहाँ।
के रहेछ, उहाँकै बाइक रहेछ? लाइसेन्स बिल हेर्नुभयो नम्बर? ए ए उपचार गर्दै
भाइ खै छड त एकचोटि यसो छड त।
दिउँसोमा मापसे त चेक हुँदैन होला। अब उहाँकै बाइक भनेपछि त है, उहाँकै भनेपछि ए र स्पिडकै कारण
चेक गर्नुभयो? यो चालक चाहिँ कता हुनुहुन्छ नि?
यहाँ तपाईँको यो कल्पना हेर्नु
भनेपछि स्पिडकै कारण यो एक्सिडेन्ट भयो सर।
स्पिडै हो म्याक्सिमम्, यत्रो स्पिड छ बाइक।
ठ्याक्कै उतापट्टि साइडबाट आएर चाहिँ के बाइक पनि सर रङ साइडपट्टि परेर रहेछ भनेपछि अनि
रङ साइड
उसको भनाइ के छ भने उतापट्टि गयो, मैले कन्ट्रोलै गर्न सकिनँ बाइक र अनि पल्ट्यो भन्ने भनाइ छ।
हजुर
अब
ए
अब उहाँलाई के हुन्छ, कारबाही हुन्छ कि के हो?
हेरौँ अब के हुन्छ
के कारवाही हुनु?
कारबाही त अब होइन, अब
कारवाही त उपचार,
आफै आफैमा परिसक्यो होइन।
दुर्घटनाको अब कारबाही अब नै भइसक्यो, बाइक यत्रो क्षति भइसक्यो, कारबाही
उहाँ आफै भागीदार, उपचार गर्नु पर्यो। दसैँ बेला बाँचे त्यही हो नि। अब बाइक आफैले बनाउँछ नि त्यही हो, अरू कसैलाई केही भयो भए चाहिँ कारवाही भन्ने हुन्थ्यो।
झन् ठुलो मानवीय क्षति हुन पाएन।
हो, मानवीय क्षति नहुने राम्रो। तर बाइक चाहिँ कसले हेरिदिन्छ अब? कता यतै यहीँ राखिदिन्छन् होला साइड लाएर।
यो त
हजुर लानु ए ए ए
हो दाइ जाउँ आउनु।
ल जाउँ, ल ल जाउँ, धन्यवाद।
यो चाहिँ ओभर स्पिड हो, ओभर स्पिड हो। अनि अर्को लापरवाही हो, जस्तो मापासे गरेर जागृति खाएर यसरी चालकले नचलाउँ होइन, जथाभावी नचलाउँ,
ओभर स्पिडै। तर उहाँले मापसी गरेको थिएन अरे।
जेसुकै होस् तपाईँलाई भनेको उहाँलाई मात्रै
ए दसैँको बेला हतार नगरौँ, ज्यान जोखिममा नबनाउँ, हाम्रो अमूल्य ज्यान होइन।
गरौँ। अहिले त्यहाँनिर उहाँ ओभर स्पिड आउँदाखेरि होइन, अब यहाँ स्थानीयको भनाइअनुसार चाहिँ उहाँले उहिले हान्दै हुनुहुन्थ्यो अरे, एउटा चक्का चाहिँ उठाएर कुदाउँदै हुनुहुन्थ्यो अरे।
त्यस्तो नि।
राख्ने क्रममा चाहिँ तपाईँको के भन्छ ओभर स्पिड भएर चाहिँ उहाँले कन्ट्रोल गर्न नसकेर चाहिँ उहाँले बाइक छोडिदिनु भएको रहेछ भन्ने कुरा चाहिँ बुझियो होइन। यो सबैलाई सल्लाह सुझाव दिन चाहन्छु होइन, यस्तो नगरौँ। चाडपर्वको बेलामा केटाकेटी हिँडिराखेको अवस्था हुन्छ होइन, बिस्तारै जाउँ, हतार नगरौँ होइन,
बिस्तारै गए भन्न सकिन्छ, चाँडो गए बिस्तारै गए अवश्य, छिटो गए भन्न सकिन्न।
पुगिन्छ होइन, छिटो गयो भन्न सकिन्न।
ट्राफिकहरूले राखे गीत पनि सही छ
गीत होइन, स्लोगन हो।
हो। ल ल धन्यवाद।
यहाँबाट चाहिँ त्यो घरभन्दा टाढा टाढा एउटा थकाएर आउँछ यहाँ।
यो अगाडिको उठाएर
अस्ति मैले त त्यो मान्छे मर्छ भनेको त झन् साह्रो पो उडाउँदो रहेछ यार, त्यसो गर्दा त झन् साह्रो।
उडाउने केटाहरू हुन् है।
केटाहरूले नै उडाउने,
साइलेन्सर यत्रो बनाएको छ, सानो बनाएको
केटाहरूले नै उडाए। धन्न केही भएन, अलिअलि सानो चोट मात्र लाग्यो माथि।
कहाँको मान्छे हो
सोध्नै पाएन।
कति उमेरको छ?
भर्खर त्यही 22-23 वर्ष 24 वर्ष।
भर्खरको यङ पर्छ।
कहाँ छ अरे मेडिकलमा?
मेडिकलमा छ अरे, मेडिकलमा।
उनीहरूलाई केही उ त हुँदैन, किनभने तपाईँको मान्छेले अरूले केही असर परेको छैन नि त।
हजुर?
बाइक यस्तो हुँदाखेरि मान्छे कसरी बस्यो है? दिन बलियो,
दिन आएपछि केही पनि
दिन बलियो। उहाँको दोस्रो जन्म भने जस्तै भयो पीडितको। डेन्जर।
ठोकिएर होइन बाबु, स्याल हुन्थ्यो
अनि
दोस्रो जन्मको।
अब यत्रो दामी बाइक, अब यत्रो
50,000 भन्दा माथि लाग्छ होला बनाउन।
कहाँ 50,000ले बन्छ? 50,000ले बने त राम्रो हो नि, मै बनाइदिन्थेँ।
हो, 50ले बन्दैन, लाखै लाग्छ।
कहाँ बन्छ? यो पुरै कबाडी भयो। अब यसलाई पुरै नयाँ बनाउनु पर्यो। अब आफै विचार गर्नु कति लाग्छ। कबाडी भयो, चार झल्ला झ्याम्टा जति छ नि सबै गइसक्यो क्या।
डेन्जर भयो। ल जाउँ साथी, अब ल जाउँ।
जाउँ दाइ, जाउँ।
हामीले पनि एउटा पाठ सिक्यौँ होइन, हामीले पनि एउटा पाठ सिक्यौँ। अब म पनि बाइक स्पिड चलाउँदिनँ दर्शक पनि, यो घटना देखेपछि अब मापसे त कुरै नगरौँ, छिटो चलाउँदिनँ। अब तपाईँहरू पनि स्पिड नचलाउनु होला। स्पिड चलाउँदाखेरि चाहिँ बढी भयो भने यस्तो हुन्छ। अब बिस्तारै कुदाएको भए, 25-30मा कुदाएको भए यो बाइक पनि केही हुन्थेन, मानवीय क्षति पनि खासै हुन्थेन। त्यही भएर होसियार गर्नु होला तपाईँहरूले। यो दसैँको बेला चाडपर्व भनौँ अथवा चाडपर्व नभएको बेला पनि यस्तो तरिकाले बाइकहरू हामीले नचलाउनु।
उठ्यो क्या अगाडिको भाग जुरुकै उठ्थ्यो नि त।
मान्छेलाई के भएन?
केही भएन।
सब भयो यार, कहाँ फुटेर कहाँ आयो गाडी?
कसैलाई सोधौँ न।
मान्छे गाडी यहाँ, मान्छे उ त्यहाँ। अनि मैले उठाउनु खोजेँ।
प्रत्यक्षदर्शी उहाँ रहेछ क्या।
म त्यहाँ पहिला
अहिले के हो भन्नु?
मान्छे त के भयो? मान्छे बस्नु।
पाङ्रा त उता पर छ।
खोइ यसको आधी सामान खै त उडाएको रे।
ऊ पाङ्रा त्यहाँ पहिला पुगेको, ऊ त्यहाँ, ऊ
सुरुमा देख्ने तपाईँ नै हो?
अँ, मैले देखेको
थियो।
कस्ता
त्यहाँ ठोकेछ गाडी, यहाँ आइपुगेछ। यति हो, यति चाहिँ भएको।
त्यहाँ ठोकेर यहाँ आइपुग्यो?
आइपुग्यो, पानी बुलेटिन गर्दै।
उहाँ परको खम्बामा।
ऊ यो, ऊ त्यहाँ बहिनीको। अब त्यतिकै आएर म पनि पहिला पुगेँ यार, त ठ्याक्कै आज त अय्या बाबा भन्छ गाडी यहाँ पो थियो क्या मान्छे त्यहाँ, मान्छे त्यहाँ
अरू मान्छेलाई त केही भएन नि?
अरू ऊ एक्लै थियो, यही छ त करा हो त।
होइन होइन, बाटा हिँड्ने मान्छे
अरूलाई केही भएन?
कोही थिएन, ऊ एक्लै हो।
बाइक चाहिँ थियो।
कोही थिएन, मान्छेको केही भएन, मान्छेको क्षति के भएन।
सामान कि तपाईँ सामान देखाउनु, म देखाउनु। ऊ त्यो पाङ्रोमा जाउँ न, पाङ्रोमा। यो चाहिँ अलिकता बाइक
ऊ त्यहाँ मेरो पहिला बुढो
स्पिड पुरा छ बाइक। यो बाइक चाहिँ स्पिड भएको कारणले
टायर यहाँ रहेछ है।
दिदी अलि नसेक्ने त त्यसलाई।
यहाँ ठोक्यो।
यहाँ ठोकेर त्यहाँ भागे क्या मान्छे त्यहाँ पुग्यो ल।
कहाँ ठोकेछ?
यहाँ ठोकेर।
यहाँ ठोके।
ए यहाँ ठोकेको?
यहाँ ठोकेर गाडी त्यहाँ पुग्यो।
होइन, पहिला त्यहाँ ठोक्यो, त्यसमा पहिला फर्स्टमा त्यहाँ ठोक्यो।
त्यहाँ पहिला यहाँ ठोक्यो त, यहाँ ठोक्यो त।
यहाँ रहेछ, यहाँ रहेछ।
आएको चाहिँ
यो यहाँ देखाउनु न, यता, यता। मैले भन्ने ठाउँमा देखाउनु न, यहाँ ठोकेछ भन्ने यहाँ।
किन उल्टो त अनि?
त्यही त त्यहाँ ठोकिएछ हो, यहाँ धसारिएछ के, देख्नु भएन?
यहाँ ठोक्यो अनि मलाई पनि देखाउनु पर्ने, म ठोक्यो भन्ने मान्छेलाई।
दर्शक पनि यो यतिखेर चाहिँ हामी यो सानो बाइपास नजिकै, सानो बाइपास र चिसो पानी बिचको यो बाटो होइन, शारदा दिदीको ठ्याक्कै फर्निचर अगाडि।
कामै
यो चिसो पानी भन्छ यसलाई।
शारदा दिदीको घर हो यो।
चिसो पानी। यो पसल चोक।
पसल चोकमा यहाँ चाहिँ यहाँ बाइक ठोकियो रङ साइडमा, यहाँ रङ साइड है यो, उताबाट आउने बाइक यता रङ साइडमा
ए उता रङ साइड पनि भयो। भनेपछि स्पिडले चाहिँ क्या यार है, स्पिड भएर है।
त्यो धेरै थियो यहाँ फेरि ठोकिन्छ,
यहाँ ठोकेर आधी भाग चाहिँ
तर मान्छेलाई चाहिँ केही पनि भएको छैन भन्ने हामीले सुनेको छौँ। यता चित्त अहिले मान्छे पीडित त होइन, पीडै पाएको मान्छे होइन बाइक एक्सिडेन्ट भएको।
यो अगाडिको टायर यो सब बाँचिएर यहाँ यसरी छोडिएर अर्को आधी भाग चाहिँ उता
यो ट्राफिक नै आइसक्यो, ट्राफिक नै आएछ, मान्छेलाई चाहिँ केही भएको छैन भन्ने कुरो सुनेको छौँ होइन।
ट्राफिक पनि आइसक्नु भएको छ र उहाँ बाइक ओभर स्पिडको कारणले गर्दाखेरि चाहिँ उहाँ लड्नु भएको भनिएको छ। लड्ने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ हो।
यो बाइक एकदम ओभर स्पिड कुद्ने बाइक हो नि, दुईटा अर्को पनि छ यस्तै।
कहाँको मान्छे रहेछ खासमा?
दाइ छोडिदिउँ।
होइन, घुमाउँ न, घुमाउनु कहाँ
अहिले भिडभाड चाहिँ एकदमै ठुलो भिडभाड रहेको छ, तर मान्छेलाई केही भएको छैन, एकदम सकुशलै हुनुहुन्छ भन्ने बुझिएको छ।
उहाँ त्यही भनेर भाग्यो, यो भाग्यो भने नि त।
मसँग जाउँ भने मान्दै मानेन। अनि किन बाइक फेरि अर्कैको हो कि?
त्यो R15 bike होइन त्यो? त्यसको विषयमा के बोल्नु? बोल्नु न, बोल्नु। R15 बोल्न लाग्यो, पीडित भाइहरूले हिँडिहाले।
है पीडितलाई फलो गरेको, पीडित चाहिँ भाग्नै चाह्यो के, भाग्नै चाह्यो पीडित ओभर स्पिडको कारण है।
अब अर्को पनि त एउटा
जोग्गे कस्तो जोग्गे है।
उडेर आएको
हिट चाहिँ
मापसे थियो कि दसैँको बेला मापसे गरेर हो कि
ट्राफिकले लगेन।
ट्राफिक सँगै होइन, मापसे गरेर मान्छेले स्पिड उताबाट यताबाट आउनुपर्ने बाइक उताबाट कसरी आयो फेरि?
यहाँ ठोक्यो अरे नि त, यतापट्टि ठोक्यो अरे उता।
अनि यताबाट आउनुपर्छ नि त।
धेरै थियो होला स्पिड।
यो बाइक लडेको थियो कि यो यसरी नै उभियो त?
मान्छे छोड्दै हाल्दा मान्छे मरिहाल्छ।
धन्न ठुलो दशाबाट बाँचे, धन्न ठुलो दशाबाट बाँचे।
ट्राफिक पनि आइसक्नु भएको छ र उहाँ बाइक ओभर स्पिडको कारणले गर्दाखेरि चाहिँ उहाँ लड्नु भएको भनिएको छ। लड्ने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ हो।
यो बाइक एकदम ओभर स्पिड कुद्ने बाइक हो नि,
दुईटा अर्को पनि छ यस्तै।
कहाँको मान्छे रहेछ खासमा?
खोइ थाहा छैन हामीलाई पनि।